विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार हजुर श्रोता, यतिखेर म मधेस प्रदेशमा छु। मधेस प्रदेशबाट आज नेपाली बहसमा सञ्चालन गरिराखेको छु र नेपाली बहसमा आज हामी मधेस प्रदेशकै बारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। मधेस सुक्खामय भयो, मधेसमा पानी परेन, मधेसमा धान रोपाई भएन, मधेसका किसानहरूमा पीडा छ, पिउने पानीको हाहाकार छ। किन यस्तो भयो मधेसमा? के कारणले मधेस प्रदेश सरकारले के गरिराखेको छ? आज हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सङ्घीय सरकारले मधेसी जनताको लागि के गर्दैछ? हिजो प्रधानमन्त्री आउनुभयो, अवलोकन गर्नुभयो र प्रधानमन्त्रीले सुक्खाग्रस्त क्षेत्रको अवलोकन त गर्नुभयो हेलिकप्टरबाटै। प्रधानमन्त्रीले मन्त्रीहरूलाई पनि लिएर आउनुभयो। मन्त्री द्वय शरद सिंह भण्डारी र देवेन्द्र दाहाललाई लिएर आउनुभयो अनि साथमा महन्त ठाकुर पनि सँगै हुनुहुन्थ्यो प्रधानमन्त्रीसँग। प्रधानमन्त्री मोत्तरीमा आउनुभयो। मोत्तरीमा आएर उहाँले पुलको उद्घाटन गर्नुभयो र विभिन्न कार्यक्रममा सहभागी हुनुभयो। त्यसपछि उहाँ बारा जानुभयो। बारामा पनि उहाँले पुलको उद्घाटन र विभिन्न किसिमको सामुदायिक भवनहरूको उहाँले उद्घाटन गरेर के भन्नुभयो भन्दाखेरि मधेसप्रति सरकार गम्भीर छ प्रधानमन्त्रीको भनाइ। तर सरकार गम्भीर भएको भए यस्तो अवस्था कसरी आउँथ्यो? प्रधानमन्त्री बोलेर भएन, एक्सन चाहियो, पिउने पानी चाहियो, डिप बोरिङ चाहियो। अब म आग्रह गर्न चाहन्छु र अब मधेसका हरेक वडामा अब डिप बोरिङ चाहियो। यो यहाँको जनताको माग हो। प्रधानमन्त्रीज्यू, तपाईँले तत्काल दिनुपर्छ। खानेपानी मन्त्री प्रदीप यादवले गल्ती गरे, उनले आफै निर्वाचन क्षेत्र मात्रै पिउने पानीको लागि व्यवस्था गरे, तर उनले मधेसलाई खास गरी हो भने पर्साकै क्षेत्र नम्बर 1 बाहेक कुनै पनि क्षेत्रमा उनले काम गर्न चाहेनन्। त्यहाँ बर्मलुट भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ र प्रदीप यादवले गल्ती गरे भनेर स्थानीय जनताले यहाँ उनी विरुद्ध नारा लगाउन थालिसकेका छन्। प्रधानमन्त्रीज्यू, तपाईँले यस्तो मन्त्रीलाई किन क्याबिनेटमा राख्नुहुन्छ? मैले आजसम्म कुनै पनि मन्त्रीको राजीनामा आएको थिइनँ, तर मधेसमा एकपटक आएर हेर्नुहोस् प्रधानमन्त्री, तपाईँले हेर्नुभयो, तपाईँले पनि कुरा सुन्नुभयो, खानेपानी मन्त्रीले गल्ती गर्नुभएकै हो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा लागि मात्र काम गर्नुभयो, अरू निर्वाचन क्षेत्रको अरू जनताको लागि उहाँले व्यवस्था गर्नुभयो। हामी यस बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। 8वटा जिल्ला छ मधेसमा, 32वटा निर्वाचन क्षेत्र छ, तर पर्सा एकको लागि मात्रै मन्त्री हो प्रदीप यादव, मेरो प्रश्न छ। त्यसैले अब प्रधानमन्त्रीले तत्काल बोरिङलाई अगाडि बढाउनुपर्छ, घर घरमा पानी पुर्याउनु पर्छ, पिउने पानी सबैले पाउनुपर्छ। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र यहाँका जनताहरू भन्छन् हामीलाई पानी चाहियो, पानी पानी पानी, खाना पानी चाहियो। जनताको भनाइ, त्यो जनताको भनाइ, जनताको कुरा। म हिजोदेखि लगातार मधेसमा लाइभमा छु, प्रत्यक्ष प्रसारणमा छु। मैले यहाँको स्थिति देखाएको छु। मधेसमा धेरै समस्या छ, मधेसमा विभेद छ, मधेसमा जनता समस्यामा छन्, पीडामा छन् मधेसमा। त्यसैले आजको कार्यक्रममा हामीले मधेसमा अब के गर्दा जनताले पिउने पानी पाउँछन् भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। पानी अझै परेको छैन, खेतको ढाँचा फाटेको छ, खेतमा समस्या छ, रोपाइँ भएको छैन, अझै पनि 52% रोपाइँ हुन बाँकी छ र खडेरी छ मधेसमा। मधेसमा समस्या नै समस्या छ। प्रधानमन्त्रीज्यू, नेताहरू, मधेसका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जसले राष्ट्रिय राजनीतिमा आफ्नो पहुँच बढाएका छन्, मन्त्री बनेका छन्, तर पनि उनीहरू मधेसमा आएर किसानहरूले के गरिरहेछन्, कसरी खाइरहेछन्, कसरी बसिरहेछन्, पिउने पानी किन हामीले पिलाउन सकेनौँ, किन खुवाउन सकेनौँ, त्यतातिर नेताहरूको ध्यान गएन। त्यसैले म काङ्ग्रेस, एमाले, माओवादी, सानातिना नयाँ ठुला सबै पार्टीका नेताहरूलाई भन्न चाहन्छु, एकपल्ट मधेसमा आउनुहोस्। हाहाकार छ मधेसमा, पिउने पानी नभएर जनता ठुलो पीडामा छन्, समस्यामा छन्।
आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सङ्घीय सरकारले र प्रदेश सरकारले कामै गर्न सकेन, बरु स्थानीय सरकारले काम गरेको छ। स्थानीय सरकारले, पालिकाले, विभिन्न चाहिँ वडाका प्रतिनिधिहरूले, वडा अध्यक्षहरूले बरु काम गरेका छन्, तर सङ्घीय सरकारले काम गरेन। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र पानीको समस्याले गर्दाखेरि, मधेसमा सिँचाइ नभएको कारणले गर्दाखेरि धान रोपाइँ पनि भएन यस पटक समस्या। त्यसैले तुरन्त अब मधेसमा सिँचाइको व्यवस्था गर्नुपर्छ, सिँचाइको लागि सरकारलाई एक्सन गर्नुपर्छ, तत्काल काम गर्नुपर्छ। म ऊर्जा मन्त्री दीपक खड्कालाई पनि भन्न चाहन्छु, अब तपाईँले पनि मधेस प्रदेशमा आएर सिँचाइको लागि पहल गर्नै पर्छ। अब तपाईँले सिँचाइको लागि विशेष कार्यक्रम घोषणा गर्नुपर्छ। मधेसमा सिँचाइ भएन भने मधेस मरुभूमिमा परिणत हुन सक्छ। यो अन्नको लागि स्वर्ग हो मधेस, हाम्रो देशको लागि अन्नभूमि हो मधेस। यतातिर सबैको ध्यान जाओस्, दलहरूको ध्यान जाओस्। आजको कार्यक्रममा हामीले यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त तपाईँहरूलाई हामी नयाँ कुरा भन्न चाहन्छौँ। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फेरि पनि सक्रिय हुने, एमाले उहाँलाई प्रतिबन्ध लगायो। उहाँले भन्नुभयो मलाई कसैले प्रतिबन्ध लगाउन सक्दैन, कसैले मेरो सदस्यता खोज्न सक्दैन। यो पार्टी बनाउन मदन भण्डारीको ठुलो भूमिका छ, मैले मदन भण्डारीबाट सदस्यता लिएको हुँ। र उहाँले भन्नुभयो मैले 2037 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्यता लिएर राजनीति गरेको हुँ, त्यसैले अब म एमालेमा सक्रिय हुन्छु। पार्टीले मलाई रोके पनि म रोकिन्न, पार्टीले मलाई रोक्ने कुनै अधिकार छैन। पार्टी नेतृत्वप्रति उहाँले कटाक्ष गर्नुभएको छ र एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँले घुमाउरो पाराले धेरै किसिमका चाहिँ आरोपहरू लगाउँदै उहाँले आफूलाई असहयोग गरेको सङ्केत गर्दै पार्टीभित्र अब हामी खुले सङ्घर्ष गर्ने र आफू विद्रोह गर्न पनि तयार रहेको सङ्केत उहाँले गर्नुभएको छ। उहाँ चुप लागेर नबस्ने, त्यसैले उहाँले केपी शर्मा ओलीले आफूलाई धोका दिएको पनि बताउनु भएको छ। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ र उहाँको भनाइ छ अब म चुप लागेर बस्दिनँ, मलाई जुन किसिमको पार्टीले अन्याय गरेको छ, मैले राजनीति गर्ने सोच बनाएको छु, म जनताको सेवा गर्न चाहन्छु, मैले एमालेको नेतृत्व गरेँ भने योभन्दा सबल र सक्षम बनाउन सक्छु भनेर उहाँले अहिलेको नेतृत्वप्रति धेरै आरोपहरू लगाउनु भएको छ। विद्यादेवी भण्डारीले हिजो पत्रकार सम्मेलन गरेर एमालेको चुनाव चिन्ह सूर्य राखेर मदन भण्डारीको उहाँले तस्बिर राखेर चाहिँ पत्रकार सम्मेलनमा आफ्ना कुराहरू भन्नुभयो, फेरिस्त बताउनु भयो। सञ्चारकर्मीहरूको व्यापक रूपमा उपस्थित थियो, सञ्चारकर्मीको प्रश्नको जवाब पनि उहाँले दिनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु छन्। बागमती प्रदेशको हामी कुरा गर्न चाहन्छौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा अब अल्पमतमा परे पार्टीभित्रै र इन्द्र बानिया अब संसदको नेता बन्ने र बागमती प्रदेशको मुख्यमन्त्री बन्ने निश्चित भएको छ। अब यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब इन्द्र बानियालाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहयोग, इन्द्र बानियालाई धेरै नेताको सपोर्ट छ, शेखर कोइरालाको, गगन थापाको सबैको सपोर्ट छ। किन भन्दाखेरि बहादुर सिंह लामाले केही काम गर्न सकेनन्। उनी मुख्यमन्त्री बनिसकेपछि उनका कामहरूको बारेमा पनि आज हामी फेरि बताउनेछौँ। उनले मुख्यमन्त्री बनिसकेपछि न पार्टीको निर्देशनमा आने, न सरकारलाई उनले प्रभावकारी रूपमा चलाउन सके। उनी असफल मुख्यमन्त्रीको रूपमा जनता सामु छन् र उनको कार्यकालमा बागमती प्रदेशमा धेरै किसिमको काण्डहरू भएको पनि बाहिर आएको छ। त्यसैले अब इन्द्र बानियाले संसदीय दलको नेता बनेर मुख्यमन्त्री बन्ने र अब बागमती प्रदेशको विकासको लागि उनले गुरु योजना मास्टर प्लानहरू ल्याउने पनि केही सङ्केतहरू गरेका छन्। अब बागमती प्रदेशको मुख्यमन्त्रीमा इन्द्र बानिया आइसकेपछि के के हुन्छ हामी आगामी दिनमा चर्चा गरौँला। तर अब संसदको नेतामा इन्द्र बानिया र मुख्यमन्त्री बागमती प्रदेशको पनि इन्द्र बानिया बन्ने निश्चित भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 4 जना मन्त्रीहरूले पनि राजीनामा दिएर 21 जना सांसदहरूले हस्ताक्षर गरेर संसदको नेतामा इन्द्र बानियालाई अगाडि बढाएका छन्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त हामी आज समग्र देशको बारेमा, अहिलेको परिस्थितिको बारेमा, दलहरूको बारेमा, अब संसदमा उठ्ने एजेन्डाको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा, जनताहरूका पीडाको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। त्यसैले आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र अख्तियार प्रमुख प्रेम राईको गुनासो आएको छ। उहाँले मिडियाले नबुझिकन आफूमाथि कटाक्ष गर्यो, आफ्नो जुन किसिमको व्यक्तित्वलाई कमजोर बनाउने खेल खेल्यो भनेर उहाँले आफूमाथि षड्यन्त्र भएको पनि बताउनु भएको छ। र उहाँले अहिलेको अवस्थामा अख्तियार प्रमुखको रूपमा उहाँले गरेका कामको चाहिँ राम्रोसँग पनि मूल्याङ्कन गर्न आग्रह गरेका छन्। र अख्तियार दुरुपयोग आयोगले पछिल्लो समय भ्रष्टाचारको मुद्दामा गम्भीर भएर बहस गरेको मात्र होइन, एक्सन पनि गरेको छ, काम पनि गरेको छ। प्रेम राईको सक्रियताको प्रशंसा पनि भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।
महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी, श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
बढ्दो जलवायु परिवर्तनका असरहरूको सामना गर्न र खाद्य तथा पोषण सुरक्षाका लागि कोदो, चिनो, कागुनो, जुनेलो, सामा, धान कोदो र घोङ्गे जस्ता बालीहरू महत्वपूर्ण रहेका र यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुने हुँदा यस्ता बालीहरूको उत्पादन र उपभोग बढाउँ, स्वस्थ जीवनयापन र खाद्य सुरक्षाको बलियो जग बसाउँ।
कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका साथ यही श्रावण 16 गते मनाइने प्रथम राष्ट्रिय कोदो दिवसका अवसरमा शुभकामना व्यक्त गर्दछौं।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you're healthy.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
डिसोम फाइबर नेट।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसको नेता प्रकाश युवा प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी।
हजुर ऋषिजी,
तपाईँ नेपाली बहसमा स्वागत गर्न चाहन्छु। म यतिखेर मधेसमा छु।
हस्, धन्यवाद, नमस्कार ऋषिजी।
मधेसमा ठुलो पीडा छ, मधेसी जनताहरूले पिउने पानी पाएनन्। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँले केही गर्नु भएन, किन यस्तो गर्नुहुन्छ?
हो,
तपाईँहरूले मधेसी जनतालाई किन अवहेलना गर्नुभयो, किन उपेक्षा गर्नुभयो, मलाई बताउनुहोस् त।
होइन, यस्तो छ, यो सरकारको, दलको अथवा कुनै दल विशेषको कारणले होइन। प्राकृतिक विपद आइलाग्यो, प्राकृतिक विपदलाई सरकारले तत्कालै केही न केही गर्नुपर्छ भनेर सुक्खा क्षेत्र घोषणा गरी सोही अनुसार त्यहाँ बसोबास गर्ने नागरिकहरूलाई राहत दिनका लागि कार्यक्रम पनि सुरु गरिसकेको छ। त्यसैले यसलाई
होइन, राहत पाएका छैन जनताले, पिउने पानी पाएका छैन। म हिजो महोत्तरीमा थिएँ, धनुषामा थिएँ, अहिले सर्लाहीमा छु बिहान बिहानै।
होइन, सुरु गरिसक्यो अहिले नै।
हाहाकार छ पिउने पानीको यहाँ।
हजुर, होइन, ठिक होइन, यो एकैछिनमा रातारात भइहालेको घटना पनि होइन, तर यसपालि सबैभन्दा बढी अधिक वर्षा, भारी वर्षा, अति भारी वर्षा पर्छ भनेर अनुमान गरिएकोमा मौसम जलवायु परिवर्तनकै कारणले हुन सक्छ, होइन? सबै मौसमको चाहिँ अनिश्चितता भएको छ। हामीले गरेको मौसम सम्बन्धी भविष्यवाणी अनुमानहरू पनि फेल खाइरहेको बेलामा अहिले मधेसमा पानी परेमा विगतमा भन्दा 20% मात्रै पानी परेको छ भन्ने विज्ञहरूको भनाइ छ। र यो बेलामा के गर्न सकिन्छ भनेर सरकारले तत्कालै बोरिङ गाडेर, बोरिङ राखेर पानी निकाल्ने, भूमिगत जल निकाल्ने र त्यसबाट चाहिँ कृषि पनि गर्ने र खानेपानीको पनि बन्दोबस्त मिलाउने भनी
होइन, बोरिङको कुरा मात्रै भयो, गफ मात्रै भयो। हिजो प्रधानमन्त्री पनि भन्नुभयो मैले गर्छु, तर खानेपानी मन्त्री बद्री यादवले गर्नु भएन।
होइन। सुरुमा यसो छ धेरै धेरै अतालिएर
उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै गर्नुभयो, जनताहरू आक्रोशित छन्। मन्त्री एउटा निर्वाचन क्षेत्रको हो कि देशको हो? काङ्ग्रेस के हेरेर बसेको छ? मेरो प्रश्न त्यहाँनिर हो।
होइन होइन होइन, काङ्ग्रेस होइन, काङ्ग्रेस पनि सरकारमा छ, सरकारमा नभए पनि यो काङ्ग्रेसको जिम्मेवारी पनि हो। देशका सबै राजनीतिक दलहरूले नागरिकको सेवा गर्छु भनेर नै र राज्यमा आइपर्ने विपदहरूको सामना गर्छु भनेर नै दल बनाएको हुन्छ, राज्यमा सरकारमा जाने प्रयत्न होडबाजी गरेको हुन्छ। अहिले हामी सरकारमा छौँ। अहिले हामी if but लगाएर भाग्ने अथवा तर्किने पर सर्ने कुरा होइन। यति बेला हामी सबैको साझा जिम्मेवारी हो। यसलाई नकारात्मक रूपमा समाचार सन्देश सम्प्रेषण मात्रै गरेर हुँदैन। प्रधानमन्त्रीले पनि म गएर स्थलगत भ्रमण गरेर मैले गर्छु नै भनेर आउनुभएको हुनाले अब गर्ने नै हो।
होइन, प्रधानमन्त्री भन्नुभयो तर भएन नि त। मेरो प्रश्न त्यहाँनिर हो नि त।
हिजो बिहान मात्रै पनि हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक थियो। यो विषय पनि गम्भीर रूपमा उठ्यो र मधेसको भएको अहिलेको न्यून वर्षालाई सुक्खा क्षेत्रलाई के गर्न सकिन्छ भनेर नै सरकारसँग नेपाली कङ्ग्रेसले पनि सल्लाह गरेर प्रधानमन्त्री त्यो क्षेत्र जानुभएको छ। अब समाधान छिटोभन्दा छिटो, राहत छिटोभन्दा छिटो कसरी उपलब्ध गराउन सकिन्छ र मधेसमा बसोबास गर्ने नागरिकहरूको जीवनलाई कसरी सामान्य बनाउन सकिन्छ भन्नेतर्फ सोच्ने हो, न कि सबै कुरा सिद्धियो बिग्रियो भनेर अतालिएर सबै सरकारका बारेमा, देशका बारेमा नराम्रो समाचार मात्रै सम्प्रेषण गर्ने कुरा भन्दा पनि राम्रो काम गर्नेपट्टि लागौँ न।
होइन, यो नराम्रो समाचार होइन, वास्तविकता हो क्या। मेरो भनाइ के अरे, पिउनु पानी त जनताले पाउनु पर्ला नि त, होइन? यो नैसर्गिक अधिकार हो नि।
होइन, एकदम ऋषिजीले उठाइदिनु भएको कुरा तपाईँ एउटा राम्रो बानी के छ ऋषि धमलाजीको भने जहाँ जहाँ नागरिकहरूलाई दुःख हुन्छ त्यहाँ त्यहाँ तपाईँले गएर सञ्चारका माध्यमबाट लाइभ कुरा उठाइदिनुहुन्छ, त्यो एकदमै राम्रो, धन्यवादको पात्र हुनुहुन्छ। त्यही कुरालाई चाहिँ हामी पनि भन्नेछौँ। अहिले सरकारले यसलाई सबै कुराहरूलाई झिना मसिना कुरामा नअल्झिकन सिङ्गो मधेस प्रदेशका नागरिकले झेल्नु परेको, भोग्नु परेको दुःखलाई तत्कालै राहत गर्ने कुरा र त्यसलाई फेरि जीवन, उनीहरूको जीवनलाई सामान्य प्रक्रियामा ल्याउन के गर्नुपर्छ त्यो कुरा गर्नका लागि हामीले सरकारलाई पुरापुर पहिले र योभन्दा अगाडि अस्ति असार 16 देखि 23 गतेसम्मको बैठककै निर्णयबाट हामीले सरकारलाई सुझाव दिएका छौँ र त्यही सुझाव अनुसार सरकारले अहिले आफ्नो रणनीतिक कार्ययोजना सुरु गरिराखेको छ। त्यही योजना सुरु गर्नकै लागि हिजो स्थलगत भ्रमणमा पनि जानुभएको हो। अलिकति केही अब यो रातारात ठ्याक्कै बन्नलाई अहिले कहिल्यै पनि गर्न सकिने विषय होइन होला। जस्तै यहाँले भने जस्तो खानेपानीका लागि बोरिङ गाड्नुपर्ने होला, निकै मुनि धेरै जमिनको धेरै तलबाट ल्याउनु पर्ने होला, कोही अरू यसको विज्ञहरूको परामर्शबाट कुनै रणनीतिक कार्यक्रमहरू सुरु गर्नुपर्ने होला र हामीसँग यसमा आइडिया पनि त जो कोहीसँग त यसको आइडिया पनि हुँदैन। त्यसैले विज्ञहरूको परामर्शबाट राज्यको साधन स्रोतले धान्न सक्ने गरीको जुनसुकै कदम पनि चाल्नका लागि हामीले सरकारसँग माग गरेका छौँ। सरकारले त्यो गर्छ भन्ने कुरामा विश्वास छौँ। जुन कुरा स्थिति मधेसमा सिर्जना भएको छ यो प्रति हाम्रो मधेसमा बसोबास गर्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीप्रति हाम्रो एकबद्धता छ, साथ छ र यति बेला हामी उहाँहरूप्रति सहानुभूति पनि छ।
होइन, अब सरकारले काम गर्नु पर्यो। मिनजी, तपाईँको पार्टी सरकारमा छ। मेरो तपाईँहरूलाई अनुरोध के भन्दाखेरि यहाँका जनताहरूको भनाइ के छ भने सरकार आइपुगेन, सरकारले ध्यान दिएन, काङ्ग्रेस पार्टी, एमाले, माओवादी जोसुकै होस् भन्छु म त, जोसुकै होस्, किनभने जनता समस्यामा परेको बेलामा जनताको बिचमा पुगेर उनीहरूलाई काहीँ न काहीँ उनीहरूको मागलाई सम्बोधन गरेर राहत दिनु पर्यो क्या।
अहिले यसो छ, हामीसँग होइन, ठिक कुरा हो। यति बेला हामीसँग तीन तहको सरकार छ। स्थानीय सरकारले प्रयत्न गर्यो, सकिराखेको छैन। प्रदेश सरकारले पनि प्रयत्न गरिराखेको छ। अहिले तिनै तहको सरकारको समन्वयमा, सहकार्यमा नै यो साझा समस्याको समाधान खोज्नुपर्छ। यसमा कुनै पनि बहानाबाजी गरेर ढिलो पनि गर्नु हुँदैन, कम्ती पनि गर्नु हुँदैन र नागरिकहरूलाई दुःख पनि दिनु हुँदैन भन्ने कुरामा काङ्ग्रेसको बटम लाइन निष्कर्ष छ।
यो निष्कर्षलाई तत्कालै कार्यान्वयन गर्नका लागि जुन कुरा ऋषिजीले उठाउनु भएको छ र तमाम मधेसवासी नागरिक दाजुभाइ दिदीबहिनीहरूले सुनिरहनु भएको छ, सरकारले यो युद्ध स्तरमा भनेका छौँ, हाम्रो भाषा नै छ युद्ध स्तरमा, यो एकदम चाहिँ नीति निर्माण तहमा होइन कि यो त वार फुटिङमा भन्छ, वार फुटिङमा काम गर्नुपर्छ र मानिसहरूलाई यो विपदबाट, कसैलाई पहाडतिर बाढी पहिरो बाट छ, विगतमा डुबान हुन्थ्यो मधेसमा, अहिले सुक्खा भएको छ, त्यसैले प्रकृतिको अनुमान पनि यसपटक हाम्रो फेल खायो। त्यसैले यो बिचमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारले युद्ध स्तरमा काम गरेर राज्य भनेकै नागरिकहरूलाई चाहिँ खुसी राख्ने त हो, यो खुसी पार्नका लागि र उनीहरूको समस्यालाई समाधान गर्न के गर्नुपर्छ सबै प्रयत्न गर्नुपर्छ भन्ने कुरामा हामी बटम लाइन निष्कर्ष छ हाम्रो।
अब नेपाली कङ्ग्रेसकै कुरा गरौँ। कङ्ग्रेसको पदाधिकारीको बैठक हिजो पनि बसिराखेको छ। काङ्ग्रेसले के गर्दैछ, सरकारको पर्फर्मेन्सको बारेमा पनि व्यापक रूपमा चाहिँ बहस सुरु भएको छ। कङ्ग्रेसमा अब साँच्चीकै एउटा वैचारिक बहस किन सुरु भएको छ भन्दाखेरि मन्त्रीहरूले एक वर्षमा जति काम गर्नुपर्छ त्यति काम गर्न सकेनन्, मन्त्रीहरूले जनताको मन जित्न सकेनन्। काङ्ग्रेस एमाले गठबन्धन छ तर पनि मन्त्रीहरू गनाएका छन्, घुसमा गनाएका छन्, भ्रष्टाचारमा गनाएका छन्, अनियमिततामा गनाएका छन्। यस्तो अवस्थामा काङ्ग्रेसले के गरिरहेको छ मलाई बताउनुहोस्।
होइन, एकदम ठिक कुरा। म आफैले पनि र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा पनि र सिङ्गो पार्टी सभापति, कार्य समिति पदाधिकारीले हामी यो सरकारमा सँगै सहकार्यमा रहेदेखि यता निरन्तर हामीले प्रश्न उठाइराखेका छौँ। हामीले 100 दिन जुन अवधिलाई हनिमुन डेजलाई चाहिँ हामीले त्यति धेरै खबरदारी गरेनौँ सरकार, किनभने यो ऐतिहासिक अवसरका रूपमा बनेको सरकार बलियो सरकार हो, यसले काम गर्छ, अनुभवी प्रधानमन्त्री हुनुहुन्छ, नयाँ जोस जाँगर भएका मन्त्रीहरू पठाइएको छ भनेर हामीले पर्ख्यौँ। तर नागरिकको आकाङ्क्षा र सरकारले दिने आउटपुट अथवा सेवा चाहिँ त्यो बराबरी हुन सकेन, भेटेन। नागरिकको आकाङ्क्षा चाहिँ कोष पर अथवा चाहिँ हजारौँ किलोमिटर अगाडि र सरकार पछि पछि रह्यो। यो अवस्थामा नागरिकहरूलाई कसरी सन्तुष्ट बनाउन सकिन्छ भनेर नेपाली कङ्ग्रेसले हर तरहले प्रयास गर्यो। हामीले भन्यौँ मिसन रोजगारीको कार्यक्रम ल्यायौँ, स्टार्टअपको कार्यक्रम ल्यायौँ पार्टीकै तर्फबाट पनि, र यो क्षेत्रमा देखिएका सुशासनका लागि, विधिको शासनका लागि हामीले छलफल गऱ्यौँ र भन्यौँ नागरिकहरू दैनिक रूपमा लाइन लागेर लिनुपर्ने राष्ट्रिय परिचय पत्र सुगम बनाउनुपर्छ, राहदानी वितरणमा नागरिकलाई दुःख दिन हुँदैन, त्यस्तै गरी ड्राइभिङ लाइसेन्समा पनि सहज बनाउनुपर्छ, नागरिकले स्थानीय सरकारबाट लिने सेवा सुविधाहरू छिटोभन्दा छिटो 24 घन्टामा उनका काम समाधान हुनुपर्छ भन्ने जस्ता विषयमा हामीले प्रेसर अथवा दबाब दिएका दिए नै छौँ। र प्रत्येक बैठकमा हामीले सरकारसँग सम्बन्धित 10 देखि 15वटा निर्णय गरेर पठाइरहेका छौँ, जुन निर्णयभित्र यो सुक्खा क्षेत्रको घोषणा पनि माग गरेका थियौँ। त्यस्तै अहिले सुशासनका कुरामा आर्थिक क्षेत्रमा नागरिकहरूमा देखिएको एक खालको उदासीनतालाई फेरि पनि उनीहरूमा उत्साह र जोस जाँगर भर्नका लागि राज्यले के गर्न सकिन्छ भनेर भर्खरै राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिले पनि एउटा उत्साह ल्याएको छ। त्यसैले सरकारले काम गरिराखेको छ, तर कङ्ग्रेसलाई चित्त बुझिराखेका छैन। चित्त नबुझेको कुरा के हो भने सरकार बाटो ठिक बाटोमै छ, तर ठिक बाटोमा भने जति गतिमा दौडिन सकेको छैन भन्ने हाम्रो गुनासो छ। त्यसैले प्रत्येक पटक हामी सरकारलाई तीव्र गतिमा जननागरिकका आकांक्षाहरू पूर्ति गर्नका लागि सरकारले रणनीतिक कार्यक्रम ल्याओस् भनेर हामी माग गरिरहेका छौँ।
छैन, मन्त्रीहरू परिवर्तन गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ, अब काङ्ग्रेस के भन्छ त?
होइन, हामीले के भनेका छौँ भने सरकार भनेको प्रधानमन्त्री र मन्त्रीहरू नै हो। प्रधानमन्त्रीले आफ्नो लक्ष्य प्रक्षेपण गर्ने हो र मन्त्रीले त्यसमा साथ सहयोग दिने हो। र कुन मन्त्रालयमा कुन मन्त्रीले कुन काम गर्न सक्नु भएन अथवा गर्नुपर्ने काम गर्न जान्नु भएन, मान्नु भएन वा सक्नु भएन वा गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गर्नुभयो, जस्तै भर्खरै सामान्य प्रशासन मन्त्रीको एउटा कानुन विपरीतका अनैतिक घटनाहरू बाहिर आए, भूमि सुधार मन्त्रीको भूमि सहकारी तथा भूमि सुधार व्यवस्था मन्त्रीको कुरा आइराखेको छ। यस्तो विवादास्पद काम गर्ने मन्त्रीहरूका बारेमा प्रधानमन्त्रीले सोच्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। यो त प्रधानमन्त्रीय प्रणाली पनि हो, प्रधानमन्त्रीलाई मन परेन भने मन्त्री बदल्न सक्नुहुन्छ, फरक पार्टीको भयो भने उहाँले फरक पार्टीको सम्बन्धित नेतासँग छलफल गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो उहाँले चाहनुभयो भन्ने कुरा हामी पत्र पत्रिकामा पढिराखेका छौँ, तर हाम्रो पार्टी नेतासँग, पार्टीको चाहिँ औपचारिक तहसँग उहाँको कुनै प्रस्ताव अहिलेसम्म आएको छ भन्ने कुरा हामीलाई थाहा छैन। आएपछि फेरि हाम्रो पार्टीमा नि छलफल होला।
र मन्त्री भनेको लोकसेवा आयोग पास गरे जस्तो गरेर स्थायी पद पनि होइन। उहाँहरूलाई आवश्यकता पर्दा मन्त्री बनाउने हो र उहाँहरूको कार्यक्षमता देखिएन भने परिवर्तन गर्नुपर्ने कुरामा स्वाभाविक छ, यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। तर कङ्ग्रेसका लागि अहिले त्यस्तो प्रस्ताव आएको पनि छैन र त्यसबारेमा पार्टीभित्र औपचारिक छलफल प्रारम्भ भएको पनि छैन।
त्यसो कङ्ग्रेस मन्त्री परिवर्तन गर्ने पक्षमा छैन, ठ्याक्कै सिधा प्रश्न उत्तर।
होइन, पक्षमा होइन, यसो छ ऋषिजी, मैले भने कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा जुन प्रयोजनका लागि बनाइएको हुन्छ त्यो प्रयोजनमा कुनै आघात नपरेपछि अथवा त्यसका बारेमा कुनै विपरीत कुरा नपरुन्जेलसम्म मन्त्री बदल्ने किन, हिजो किन बनाइयो र अब किन बदल्ने भन्ने कुराको तर्कसङ्गत निर्णय गर्छ कङ्ग्रेस। अहिलेको तर्कसङ्गत निर्णयमा हामी कहाँ कि त प्रधानमन्त्रीले प्रस्ताव गर्नु पर्यो कि त मन्त्रीले म मन्त्री बन्दिनँ, मलाई रहर पुग्यो, अब मैले सकिनँ, जानिनँ, भ्याइनँ भन्नु पर्यो, कि उहाँहरूले कुनै बदमासी गरेको हुनु पर्यो। यो तिनटै कुरा कङ्ग्रेसमा अहिले नआइसकेको हुनाले हामीले यो विषयमा छलफल गरेका छैनौँ। यो विषय आयो भने हामी यसमा छलफल गर्छौँ।
त्यसो अर्को एउटा लिएर जान चाहन्छु। अब मधेस प्रदेशको कुरा त म यही छु, हेर्नुहोस् म यहाँ अन the spot reporting लगाएर अब यहाँको जनताले पिउने पानी नपाएसम्म, त्यो वातावरण नबनेसम्म म लगातार बहसमा रहनेछु, मैले सङ्कल्प पनि गरेको छु।
हजुर, हो,
अब अर्को प्रश्न के भने काङ्ग्रेसले बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउँदैछ, किन हटाउँदैछ? इन्द्र बानियालाई संसदीय दलको नेता किन बनाउँदैछ?
होइन, त्यहाँ देखिएको के थियो भने गत वर्षको काम भनौँ कार्य सम्पादनको अवस्थालाई हेरेर कङ्ग्रेसबाट निर्वाचित भएका मान्य सदस्यहरू नै सन्तुष्ट रहन नसकेको र अर्कातर्फ हो भने एकातर्फ त्यो हो भने अर्कातर्फ स्वयं अहिलेको बहालवाला मुख्यमन्त्री पार्टीका केन्द्रीय सदस्य बहादुर सिंह लामा र प्रदेश सभापति इन्द्र बानियाको बीचमा संसदीय दलको नेतृत्व र सरकारको नेतृत्व कसरी गर्ने भन्ने बारेमा उहाँहरूका बीचमा अन्डरस्ट्यान्डिङ भएको भन्ने बाहिर सुन्नमा आएको छ र त्यो पार्टीको शीर्ष नेता पार्टी सचिवसँग उहाँहरूको सरसल्लाह पनि भएको हो। त्यसैले त्यही सल्लाह अनुसार उहाँहरूले आफ्नो संसदीय प्रक्रियाबाट अभ्यास गर्नुभएको छ भन्ने कुरा नै बुझेको हुनाले अहिले उहाँलाई हटाउन खोजेको भन्दाखेरि पनि त्यहीका प्रदेश सभा सदस्यहरूले नै आफै निर्णय गर्न पाउने र गर्नुभएको हुनाले यसलाई हामीले संसदीय अभ्यासभित्रको सामान्य निर्णय वा प्रक्रियाको रूपमा बुझ्ने भनेर यसै गरी हामीले कङ्ग्रेसले लिएको छ अहिले।
होइन, अब मुख्यमन्त्री इन्द्र बानिया बन्ने त निश्चित हो नि, होइन?
अब संसदीय अब नेपाली कङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता जो बन्नुहुन्छ सायद मलाई लाग्छ उहाँहरूकै समझदारीमा मुख्यमन्त्री पनि संसदीय दलकै नेता बन्नुहुन्छ।
पार्टीको समर्थन त छ नि।
होइन भने मुख्यमन्त्री एकजना बन्ने अनि संसदीय दलको नेता अर्को बन्नका लागि यसरी विश्वास र अविश्वासको प्रक्रियामा उहाँहरू जानुहुन्न थियो।
तर पनि त बहादुर सिंह लामाले किन काम गर्नु भएन, काङ्ग्रेस किन रुष्ट छ मलाई बताउनुहोस् त। किनभने पार्टी सभापति शेरबहादुर देउवाको निर्देशमा उहाँले मान्नु भएन, राजीनामा दिनु भएन, इन्द्र बानियालाई उहाँले साथ दिनु भएन।
होइन, काङ्ग्रेस रुष्ट काङ्ग्रेस रुष्ट होइन, काङ्ग्रेस यसो छ, उहाँहरूको बिचमा कुनै पनि अलिखित किसिमको अन्डरस्ट्यान्डिङ अथवा आपसमा समझदारी थियो। त्यो समझदारीमा उहाँहरूले गर्नुभएको भए राम्रै हुन्थ्यो, तर त्यो समझदारीमा चाहिँ फेरि पनि अडिन नसकेपछि उहाँहरूको समझदारी असमझदारी बन्न पुग्यो। असमझदारी पुगेपछि जसले छोड्नुपर्ने र जसले पाउनुपर्ने उहाँहरूका बिचमा असमझदारी भएपछि संसदीय अभ्यास भनेकै संसदीय दलमा जसको पक्षमा बढी प्रदेशसभा सदस्यहरू हुनुहुन्छ उहीँ संसदीय दलको नेता हुने हुँदा पहिले पनि 21-22 मत लिएर बहादुर सिंहजी संसदीय दलको नेता हुनुभएको थियो। अहिले हिजो मैले अब समाचारमा पढे अनुसार 21 जनाको हस्ताक्षर लिएर फेरि इन्द्र बानियाजी जानुभयो भने यो चाहिँ संसदीय अभ्यासभित्रको सामान्य गतिविधिका रूपमा लिनुपर्छ। यसले पार्टीमा पनि कुनै ठुलो अन्तर ल्याउँदैन र साथीहरूका बिचमा पनि थप असमझदारी नबढाओस् र यसले समझदारी कायमै गरोस् भनेर हामीले त सम्झाउने हो, बुझाउने हो र कामना गर्ने हो।
अब यसको असर पार्लियामेन्टमा पर्छ पर्दैन? काङ्ग्रेसमा अब संसदको नेता अहिले शेरबहादुर देउवा हुनुहुन्छ, शेरबहादुर देउवाको विकल्प फेरि पनि शेखर कोइरालाहरूले हस्ताक्षर गर्यो भने के गर्ने?
अलिअलि एकदम ऋषिजीले होइन, ऋषिजीले एकदम ठिक होइन, हस्ताक्षर मात्रै होइन, यसलाई पहिलो कुरा त एउटै दलभित्र भएको हुनाले समझदारीमै जानुपर्छ र समझदारीमा के समझदारी बनेको थियो सबैले पालना गर्नुपर्छ। पालना गरेन, समझदारी पालना गरेन भने मान्छे यो ढङ्गबाट अगाडि बढ्छ नै र त्यो बढ्नुपर्ने स्थिति आउनै हुँदैन थियो। आइहाल्यो भने पनि यसलाई फेरि संवादद्वारा, समन्वयद्वारा, मध्यस्थकर्ताको माध्यमबाट यसलाई फेरि सामान्य प्रक्रियामा रूपान्तरण गर्नुपर्छ।
बागमती प्रदेशमा नेपाली कङ्ग्रेसका नेताहरूको बीचमा विगतमा जे समझदारी भएको थियो त्यो समझदारीको अक्षरशः पालना हुनुपर्थ्यो। कतै कोही साथीहरूलाई पालना भएन कि भनेर असमझदारीको पाटोमा जानुभएको छ भने उहाँहरूभन्दा सिनियर नेताहरूको माध्यमबाट होस् वा साथी समकक्षीहरूको माध्यमबाट उहाँहरूको बीचमा फेरि समझदारी हामी कायम गरेर लिएर जान्छौँ र नेपाली कङ्ग्रेस एकताबद्ध रहन्छ। बागमती प्रदेशमा हाम्रो प्रस्तुति सङ्गठित रूपमा र एकताबद्ध रूपमा प्रस्तुत हुन्छ। यसलाई अन्यथामा हामी जान दिँदैनौँ र जाँदैनौँ।
तर अब काङ्ग्रेसभित्र पनि त एउटा समूहले अहिले सक्रिय भएर पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भनेर शेखर कोइराला समूहले हस्ताक्षर गर्यो भने के गर्ने?
होइन, नेपाली यस्तो छ ऋषिजी,
संसदको नेताबाट शेरबहादुर देउवालाई हटाएर शेखर कोइराला बन्नुभयो भने के हुन्छ काङ्ग्रेस?
होइन ऋषिजी, हामीसँग यस्तो छ, मैले भनिहालेँ नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। यसको आन्तरिक लोकतन्त्र अत्यन्तै मजबुत छ। नेपाली कङ्ग्रेसमा आफ्ना विचार राखे बापत, नेतृत्वको टिप्पणी गरे बापत हामी कहाँ कुनै पनि दण्ड सजाय कारवाही भोग्नु पर्दैन। त्यसो भएको हुनाले सबैले खुल्ला रूपमा आफ्ना अभिव्यक्ति राख्नुहुन्छ। त्यो अभिव्यक्ति चाहिँ कम्युनिस्ट पार्टीको वा कुनै वामपन्थी वा दक्षिणपन्थी दलको अभ्याससँग तुलना गर्दा चाहिँ ओहो के के न भइहाल्यो जस्तो हुन्छ। ती अरू दलहरूमा यस्ता कुरा राख्दा वा यस्ता गतिविधिमा संलग्न रहँदा उहाँहरू कारवाहीमा पर्ने गर्नुभएको हुनाले आम नेपाली जनतालाई चाहिँ ओहो काङ्ग्रेसभित्र त यस्तो पो भएछ भन्ने लाग्छ। तर हामी चाहिँ पूर्ण लोकतान्त्रिक पार्टी, आन्तरिक लोकतन्त्र बलियो भएको हुनाले यस्तो विचारहरू सबैले राख्नुहुन्छ। तर हाम्रो पार्टीभित्र नेतृत्वको विकल्प खोज्ने प्रष्ट कार्यविधि छ। पार्टीभित्र पनि हामी अधिवेशनका माध्यमबाट नेतृत्वको विकल्प खोज्छौँ। संसदभित्र पनि संसदीय दलको निर्वाचनका माध्यमबाट हामी संसदीय दलको नेतृत्वको विकल्प खोज्छौँ। पार्टीभित्र महाधिवेशनमा हामी विभिन्न वडादेखि केन्द्रसम्मको सङ्घसम्मको प्रक्रियाबाट बदल्दै बदल्दै नेतृत्वको विकल्प खोज्दै जान्छौँ भने संसदीय दलमा प्रधानमन्त्री हुन रहर गर्नेहरूले यदि नेपाली कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री बन्ने भयो, सरकार बन्ने भयो भने संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। संसदीय दलको नेता भनेको नेपाली कङ्ग्रेसबाट निर्वाचित मान्य सदस्यहरूको, त्यो पनि प्रतिनिधि सभाको सदस्यहरूको बहुमत हुनुपर्ने हुन्छ। यदि शेखर कोइराला मात्रै होइन, त्यहाँ रहनुभएका 88 जना मान्य सदस्यहरूमध्ये कसैलाई पनि इच्छा लाग्यो भने उहाँहरूले अहिले 45 जनाको हस्ताक्षर लिएर जाँदा संसदीय दलको नेता उहाँहरू बन्न पाउनुहुन्छ।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने कङ्ग्रेसको बटम लाइन थियो। त्यसमा तपाईँलाई प्रधानमन्त्री उहाँले अध्यक्ष केपी शर्मा ओलीले साथ दिनुभयो होइन?
होइन, कङ्ग्रेसले विद्यादेवी भण्डारी पार्टीमा आउन पाउनुहुन्न भन्ने होइन। जो नेपाली 3 करोड नेपाली जनताको साझा अभिभावक, नेपालको सबै सुरक्षा निकायको अत्यन्तै सर्वोच्च पदमा बसेको, संविधानको संरक्षक भएको र 3 करोड नेपालीको साझा अभिभावक भएको व्यक्ति अब कुनै दल विशेषको झन्डा बोकेर आरोप प्रत्यारोपको मैदानमा उत्रिएर अपमानित हुने वा टिप्पणीको पात्र बन्ने काम गर्नु अशोभनीय हुन्छ। कानुनले के भन्छ भन्ने कुरा होइन, राजनीतिक अभ्यासले यस्तो कुरा चाहिँ वाञ्छनीय हुँदैन है, नगर्नु राम्रो हो भनेर हामीले एमालेका साथीहरूसित पनि भनेकै हो। सार्वजनिक यसरी
अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेर भनेकै हो नि विद्यादेवी भण्डारीलाई राजनीतिबाट रोक्नुहोस्।
भने त मैले अहिले अहिले मैले यही त भनिरहेको छु नि ऋषिजी, नेपाली कङ्ग्रेसले औपचारिक वा एमालेका साथीहरू भनेको शेरबहादुर देउवाको एमाले साथी भनेको त केपी शर्मा ओली नै त हो नि। त्यसले उहाँले भन्नुभएको त्यो तहको हाम्रो पार्टी सभापतिले एमालेका अध्यक्षलाई प्रासङ्गिक अप्रासङ्गिक कुनै पनि विषयमा सन्दर्भ मिल्दा उहाँले त्यो कुरा के गरे हो यस्तो, यो त आश्चर्य भयो त। हिजो हामीले राष्ट्रको अध्यक्ष बनाउने अनि फर्किएर गएर फेरि एउटा विशेष झन्डा विशेषको नेपालका चाहिँ दर्जनौँ दलहरूमध्ये कुन एउटा दलको फेरि म दलको नेता भएर फेरि म चाहिँ आरोप प्रत्यारोपमा हुने किसिमको टिका टिप्पणी हुने पदमा जान्छु, प्रतिस्पर्धा गर्छु भन्ने त भोलिको दिनमा यसले नेपाली राजनीतिमा र नेपालको सिङ्गो नयाँ हामीले ल्याएको राज्य व्यवस्थालाई नै यसले चाहिँ प्रति प्रश्न गर्छ। यस्तो काम नगर्दा राम्रो हुन्छ कि भन्ने हाम्रो अनौपचारिक सुझाव हो। र यो सुझावमा नेकपा एमालेलाई पनि सायद हाम्रो मात्रै होइन, देशैभरिका राजनीतिक विश्लेषकहरूले, नेताहरूले, सञ्चारकर्मी साथीहरूले, भद्र भलाद्मीहरूले, नागरिकले नै पनि यो के गरे होला, यस्तो किन यस्तो पद लोलुप हुनु पर्यो होला, के षड्यन्त्र छ यसभित्र, होइन भने रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो, आज सम्मानित भएर बस्नुभएको छ, त उहाँ दुई कार्यकाल राष्ट्रपति बन्नुभयो, त फर्किएर आएर कुनै एउटा दल विशेषको झन्डामा म सदस्य बन्छु भनेर जिद्दी गर्नुभित्र केही कतै त छैन जस्तो नेपाली जनतालाई पनि शङ्का उत्पन्न हुने काम गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा कहिले सानो ठुलो बन्छ होला, तर त्यसको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, लोकतन्त्रको जननी पार्टी भएको हुनाले हामी सबै मिलेर ल्याएको क्रान्ति सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको संविधान सभाबाट बनेको गणतन्त्रात्मक संविधानले निर्दिष्ट गरेको राष्ट्रपति पदमा बस्ने व्यक्ति सबैको साझा हुनुपर्छ, दल विशेषको एउटा झन्डा बोकेर हिँड्नु हुँदैन भन्ने मान्यतामा हामी अडिग छौँ। हाम्रो पार्टीको हिजो रामवरण यादवलाई पनि हामीले त्यही सम्मान दिएका छौँ। भोलि रामचन्द्र पौडेल फर्केर आउनु भएपछि नै हामी उहाँलाई त्यसै गरी सम्मानित रहेर सम्मानित बनाउँछौँ भने अरू दलबाट जाने व्यक्तिले पनि यही सम्मानलाई, यही प्रतिष्ठालाई, नेपालको गरिमालाई कायम राख्नुपर्छ। उहाँहरू कुनै पनि पदमा प्रतिष्ठामा लोभिएर लालची भएर दलीय प्रतिस्पर्धा र झिनाझपटीमा अल्मलिनु हुँदैन भन्ने हाम्रो कुरा निरन्तर रहन्छ। अहिले पनि हाम्रो बटम लाइन यहाँले भने जस्तो यही बटम लाइन हो।
हो, जाने कुलिङ पिरियड र भूमि व्यवस्था सम्बन्धी विधेयकको बारेमा चाहिँ के भयो ठ्याक्कै निर्णय?
होइन, कुलिङ पिरियडका बारेमा प्रतिनिधि सभामा छलफल भयो, त्यो समितिमा गयो।
भूमि विधेयकको बारेमा।
राज्य व्यवस्था समितिले जे पठाउन खोजेका लागि सर्वसम्मत निर्णय गरेका थियो त्यहाँ विभिन्न खालका जालसाङ्सी भयो, छेडखानी भयो, बेइमानी भयो, त्यसलाई सच्याउनु पर्छ भनेर जनमत बनेको छ। त्यो जनमतका आधारमा राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाम्रो पार्टीका मान्य सदस्यहरूले हाल्नु भएको छ। सोही अनुसार ल्याउनुपर्छ, किनभने प्रत्येक राज्य व्यवस्था समितिबाट सिफारिस हुँदाखेरि नै जालसाजी भयो, जालजेल भयो, छेडखानी भयो भनेर छानबिन समिति बनिसकेको भनेको त प्रतिनिधि सभाबाट कुलिङ पिरियड 2 वर्ष राखिएकोमा त्यो यथावत रहनुपर्छ भन्ने मान्यता सिङ्गो संसदको छ। सोही कुरामा हामी प्रतिबद्ध छौँ।
Thank you so much मिनजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद ऋषिजी, मेरो कुरा पनि सबैलाई राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Thank you.
गत वर्षको असोज 10, 11 र 12 गतेको भीषण वर्षातले पृथ्वी राजमार्गका विभिन्न स्थानहरू जस्तै महेश खोला, परेवा भिर, कृष्णभिर, मौवा खोला, घोप्टे भिर लगायतका दर्जनौं स्थानहरूमा पहिरो आई सडक आवागमनमा अवरोध हुन गएको र झ्याप्ले खोलामा ठूलो मानवीय क्षति भएको यहाँहरूलाई सर्वविदितै छ। सडकको अवस्था नबुझी यात्रा गर्दा थप जोखिम निम्तिन सक्छ। त्यसैले आफूले यात्रा गर्ने सडकको बारेमा बुझेर मात्रै यात्रा गरौं। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड मुगलिनद्वारा जनहितमा जारी सन्देश।
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक, तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यही हो मौका हेरौँ डिसौँ वर्षभरि ढुक्क, रिचार्ज गरौँ डिसो मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी, डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि।
मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
Dish Home, खुसीको कनेक्सन।
गत वर्षको असोज 10, 11 र 12 गतेको भीषण वर्षातले पृथ्वी राजमार्गका विभिन्न स्थानहरू जस्तै महेश खोला, परेवा भिर, कृष्णभिर, मौवा खोला, घोप्टे भिर लगायतका दर्जनौं स्थानहरूमा पहिरो आई सडक आवागमनमा अवरोध हुन गएको र झ्याप्ले खोलामा ठूलो मानवीय क्षति भएको यहाँहरूलाई सर्वविदितै छ। सडकको अवस्था नबुझी यात्रा गर्दा थप जोखिम निम्तिन सक्छ। त्यसैले आफूले यात्रा गर्ने सडकको बारेमा बुझेर मात्रै यात्रा गरौं। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड मुगलिनद्वारा जनहितमा जारी सन्देश।
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव हुनुहुन्छ। सरोजजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो,
सरोजजी,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
मध्य प्रदेशका जनता पीडामा छन् अनि तपाईँ चाहिँ ठिक छ भन्नुहुन्छ होइन? किसानहरूको पीडा तपाईँलाई थाहा छ, कस्तो अवस्था छ? पिउने पानी पाएका छैनन्, रोपाइँ भएको छैन, सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो सरकारले।
किसान त किसान मध्ये म पनि पर्छु ऋषिजी, तर सुक्खा त परेको छैन।
होइन, तपाईँ बाह्रको जमिनदार हो, मलाई राम्रोसँग थाहा छ। मैले बाह्रका जनताहरूलाई सोधेको थिएँ सरोज कुमार यादवको बारेमा।
तर सुक्खा, अब सुक्खाले त एकदम पुरा बर्बादी पारिदिएछ मधेसलाई।
खोइ अब तपाईँहरू केही गर्न सक्नुहुन्न, प्रतिपक्ष हुनुहुन्छ, सत्तामा भएको दलले पनि केही गरेन, कस्तो अवस्थामा आयो है? म त अहिले मधेसमा छु, मधेसमै छु, गाउँघरमा छु, किसानसँग छु बिहानदेखि नै।
होइन, यस्तो छ कि मधेसमा त विडम्बना छ कि सिँचाइको पनि व्यवस्था छैन, बिउ मलको पनि व्यवस्था छैन। यो त मैले पटक पटक म मुख्यमन्त्री पनि हुँदाखेरि सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्डजी, मैले त पटक पटक भनेको थिएँ यो धेरै विडम्बना छ मधेसको लागि। तर मैले वैकल्पिकमा सानो सानो खोलाहरूलाई बाँधेर सिँचाइ गरौँ भन्ने सुरु पनि गरेको थिएँ र संजोगमा त हटिसके। तर यो सरकारलाई त मतलबै छैन, सुक्खा क्षेत्र घोषित गरिदियो, तर अहिले पनि केही व्यवस्था गरेको छैन प्रदेशको जनताको लागि, न प्रदेशले गरेको छ न सङ्घ सरकारले गरेको छ।
मैले त खानेपानी मन्त्री प्रदीप यादवको आधिकारिक रूपमा राजीनामा आएको छु मधेसबाट, किनभने अहिलेसम्म मैले कुनै पनि मन्त्रीको राजीनामा आएका थिइनँ। उहाँले त आफ्नो निर्वाचन क्षेत्रमा मात्रै पिउने पानी दिनुभएछ, मधेसको जनतालाई उहाँले पिउने पानी दिन सक्नु भएन।
होइन, प्रदीपजीको काम छ त्यो आफ्नो क्षेत्रमा फेरि आफ्नै भोटरको लागि बोरिङ छोडिङ व्यवस्था गरिदिने, तर जनताको लागि त उहाँ केही पनि गर्नु छैन। मात्र फेसबुकमा फोटो राख्नुभन्दा बाहेक त्यो प्रदीपजीको एउटा पनि गतिलो काम छैन। जहाँसम्म कि त्यो टुरिस्ट होइन, जस
होइन, जनताहरू आक्रोशित छन्, मन्त्रीले काम गरेन, गफ गर्यो र आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बर्मलुट गर्यो भन्छन् मान्छेहरू।
हो होइन, तपाईँको 6 महिना अगाडिको कुरामा भन्दैछु, सिमरौनगढमा 30 वर्षदेखि पुराना पानी टङ्की छ मेरो सिमरौनगढमा, त्यहाँ बोरिङ धसिसकेको छ त्यो सङ्घ सरकारको पानी ट्याङ्की अनि ओभर ट्याङ्क। अनि म आफै गएर भने कि हेर्नुहोस्, तपाईँको सङ्घ सरकारको त्यहाँ ओभर ट्याङ्क छ सिमरौनगढमा, त्यो 30 वर्षदेखि त्यहाँको जनताले पानी खाँदै गरेको छ, त्यसमा बोरिङ धसिसक्यो, सञ्चालन बन्द छ, त्यो एउटा बोरिङ गाडेर सञ्चालनमा ल्याइदिनुहोस्। त्यो बराको खानेपानीको कर्मचारीसँग कुरा पनि गराइदिए, तर अहिलेसम्म एउटा बोरिङ पनि गर्न सक्नुभएको छ। उहाँ त मात्र फेसबुकमा फोटो राख्ने अनि आफ्नो कुरा राख्ने, त्योभन्दा बढी छैन। त्यस्तालाई त तुरन्त मन्त्रीबाट हटाइदिनुपर्छ प्रधानमन्त्रीले।
होइन, हिजो प्रधानमन्त्री पनि भन्नुभएको छ, हिजो किसान श्रेष्ठले मलाई भन्नुभयो, किसान श्रेष्ठ छ भने मैले हिजो राति बहस गरेको थिएँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम, उहाँले भन्नुभयो प्रदीप यादवलाई तत्काल हटाउनुपर्छ, उहाँले काम गर्न सक्नु भएन, बरौलुट गर्नुभयो। र अनिल रुवाटाले पनि भन्नुभएको छ प्रसार निर्वाचन क्षेत्र नम्बर 1 को बारेमा कुरा गर्ने हो भने त्यहाँ ठुलो चलखेल भएको छ अरे, आर्थिक रूपमा अनियमितता भएको छ अरे।
एकदम पुरा पुरा त्यो एकदम पुरा पुरै भएको छ।
अब के गर्ने त? विकास र निकास क्या आजको आवश्यकता हो मधेसमा। अब पानी त परेन, धान त रोप्न पाएनन् किसानहरूले, के गर्ने त?
यस्तो यस्तो होइन, सबभन्दा पहिला के छ ऋषिजी, अब बोरिङले पनि काम त्यहाँ सिँचाइको लागि हुनु, जब पानीको सतह पनि घटिसकेको छ, बोरिङबाट कति तान्छ? एउटा लाइनको पनि स्थिति उस्थिति तपाईँले थाहै होला अहिले कति लाइन आउँछ जान्छ त्यहाँ, होइन? यो सबभन्दा वैकल्पिक सोच्नुपर्छ कि तुरेलाई संरक्षण नगरेसम्म गुन्जाइस छैन। र दोस्रो, हामी कहाँ साना साना नदीहरू पनि धेरै छन्, त्यो साना साना नदीलाई पनि बाँध बाँधेर अहिले तत्काल त पक्की बाँधको सम्भावना त छैन, तर कच्ची बाँध बाँधेर र जुन हाम्रो सानो सानो पैनीहरू हुन्छन् जुन जनताले पनि पुरिसकेका छ, त्यो नक्सामा फेरि पैनहरू छन्, त्यो सबै पैनलाई फेरि खनेर बाँध बाँधेपछि यो सबै गर्दा एक 5 दिनदेखि एक हप्तामा लगभग लगभग चारैतिर कम्प्लिट भइहाल्छ, अगर मेन पावर बढी लगाएपछि, अनि जनताको निकास आइहाल्छ। कम्तीमा त्यो पानीको जुन सतह घटेको छ त्यो पानीबाट सतह पनि आउँछ, मान्छेहरूको सुकेको धारा पनि कल चापाकलहरू पनि आइहाल्छ, अनि सिँचाइलाई पनि पर्याप्त हुन्छ। यति गरिदिएपछि यो बोरिङभन्दा राम्रो जति साना साना, जस्तै भरे जिल्लामा जानु न, जमुनी नदी छ, अडुवा नदी छ, त्यस्ता
जस्तो प्रधानमन्त्रीले हिजो डिप बोरिङको कुरा गर्नुभएको छ, त्यो कति सम्भव छ?
होइन। डिप बोरिङमा त त्यति सम्भव छैन, किनभने पानी त तल जमिनमा त पानी त हुनु पर्यो। ठाउँ ठाउँमा डिप बोरिङ गरौँ नगरौँ भन्ने होइन, जस्तै हुलाकी सडकभन्दा उत्तरतिर डिप बोरिङबाट पानी आउन सक्छ, तर दक्षिण डिप होइन, त्यही म भन्दैछु, उत्तर साइडमा डिप बोरिङबाट पानी आउँछ, तर दक्षिण भेगमा डिप बोरिङबाट पानी आउँदैन, तल पानी छैन।
डिप बोरिङको सम्भावना छ।
त्यसको लागि त्यो नदीहरू बाँध्नुपर्छ कि पक्की त हुँदैन, तर कच्ची बाँध बाँधेर, जस्तै मेरै क्षेत्रमा एउटा जमुनी सिँचाइ छ तपाईँको, म मुख्यमन्त्री हुँदाखेरि यस्तै सुखाएको थियो, मैले तुरन्त त्यो कच्ची बाँध बाँध्न लगाइदिएँ। त्यो बाँधेपछि त्यो दक्षिणतिर बोर्डरसम्म त्यो तपाईँको हुलाकी भन्दा अलि माथि नै पर्छ त्यो बाँध, अनि हुलाकीभन्दा दक्षिणतिरको टोटलका टोटल सिँचाइ प्राप्त भइहाल्छ त्यो बाँधबाट। र त्यस्ता त्यस्ता नदीको पनि कच्ची बाँध बाँध्नुपर्छ र त्यो सबै पैनीहरूलाई त्यो सफाइ गरिदिनुपर्छ। त्यो डिप बोरिङभन्दा पनि राम्रो।
अहिले मेरो प्रश्न कहाँनिर भन्दाखेरि किसानहरू पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, त्यो कुरा तपाईँ मान्नुहुन्छ होइन? तर पिउने पानी नै पाएको छैन नि कतिपयले त, खेतमा अब रोपाइँको कुरा छोडिदिनुहोस्।
होइन, खानेपानी त सुकिसक्यो, त्यो त त्यो पनि भन्दैछु, खानेपानी त कहाँ त, खानेपानी त गयो, खानेपानीको लागि त्यो डिप बोरिङबाट मान्छे खानेपानी व्यवस्था भइहाल्छ, तर सिँचाइको लागि सम्भव फेरि छैन, त्यति पानी पर्याप्त छैन। त्यसको लागि त्यो बाँध बाँध्नुपर्छ ठाउँ ठाउँमा, जुन ठाउँमा बाँधको पानी जाँदैन त्यो ठाउँमा डिप बोरिङ गरिदिनु। तर डिप बोरिङभन्दा कारगर, अब म भएको भए त प्रधानमन्त्रीलाई भनिहाल्थेँ कि त्यो डिप बोरिङभन्दा राम्रो त्यस्ता त्यस्ता धेरै साना साना नदीहरू छन् जहाँ पानी पर्याप्त छ सिँचाइको लागि।
होइन, यहाँको समस्या जटिल बन्यो, किनभने मधेसमा अहिलेसम्म यस्तो भएको थिएन, पहिलोपटक यस्तो भयो नि त होइन, समस्या त आयो नि त।
अहिले तपाईँ मधेसमा कता आउनुहुन्छ? होइन होइन होइन, म मुख्यमन्त्री हुँदाखेरि अलि यतिर आइसकेको थियो यस्तो, त मैले धेरै त्यो बाँध बाँधेर पनि काम गर्न लगाएँ। त्यो सरकारले पनि पहल लिनुपर्छ।
तर यसपटक धेरै देखियो नि त, धेरै समस्या आयो नि त यसपटक त धेरै।
अहिले पनि धेरै छैन, म हुँदाखेरि एकपट्टि यस्तै तपाईँको गाईमा गोरुमा पनि एउटा थुरी रोग आएको थियो होइन, म तुरन्त निर्णय गरेर अनि पुरा मधेसभरिका गोरु भैँसी गाईहरूलाई इन्जेक्सन दिन लगाएँ अनि बाँच्यो। त्यो सरकारले ध्यान पुर्याउने कुरा हो नि। अब पानी सुकिरहेछ, मुख्यमन्त्रीलाई मतलबै छैन, त्यो खालि अस्पताल बन्द गर्ने रे, कमिसन उठाउने रे, त्यो खेल बाहेक मध्य प्रदेश सरकारले त्यो कमिसन बाहेक त्यो एउटा जनताको लागि कुनै कामै गरेको छैन। भर्खर हेर्नु त यो
मधेस प्रदेश सरकारले कामै गरेन है।
कुनै काम गरेको छैन, एउटा पनि गतिलो काम भन्नुहोस् न कि मैले यो गरिदिएको छु। मैले भने नि, मैले उदाहरण दिएँ नि,
तर मुख्यमन्त्री सतीश कुमार सिंह के भन्नुहुन्छ, मैले सुक्खाग्रस्त घोषणा गरे हो सङ्घीय सरकारले भन्दा पनि पहिला भन्नुहुन्छ।
होइन, सुक्खा क्षेत्र घोषणा गरेर हुन्छ कि काम गर्नु पर्यो? होइन, म योभन्दा त थोरै थियो, मैले भने नि तपाईँलाई पत्ता लगाउनु होला मेरो एरियामा गएर, योभन्दा थोरै थियो सुक्खा, अनि मैले तुरन्त बाँध बाँधेर सञ्चालनमा पानी पनि सुकेको थियो त ठ्याक्कै मैले निर्णय गरेर विपद व्यवस्थापनबाट 40 करोड रुपियाँ निर्णय गरेर ल बोरिङ सोरिङ गाड्न सुरु गर, अनि त्यसपछि मैले नै हटाइदियो।
त्यही बेला मैले निर्णय गरिदिएको थिएँ, ठाउँ ठाउँमा पानी टङ्की, त्यो खाने बोरिङ, त काम त फास्ट गर्नुपर्छ नि। म नभएको भए मधेसमा सुन्नु न, म त्यो बेला म नभएको भए त्यही भन्दैछु होइन।
त्यो काम त भएन। हेर्नुहोस्, मधेसमा त पीडै छ। मैले हिजो महोत्तरीमा पुगेँ, म हिजो धनुषामा पुगेँ, अहिले म सर्लाहीमा छु, सिरामा छु, बारा जाँदैछु, पर्सा जाँदैछु। अब पर्सामा गएर म प्रदीप यादवको निर्वाचन क्षेत्रमा भएको ज्यादतीको बारेमा पनि बहस गर्दैछु, रिपोर्टिङ गर्दैछु होइन।
म मुख्यमन्त्री हुँदाखेरि त्यो गोरु भैँसी गाईहरूमा पनि एउटा ठुलो रोग निस्किएको थियो। त्यो बेला देशीमा अर्बौँ रुपियाँको गोरु गाईहरू मरेको थियो, 2 साल अगाडिको पत्ता लगाउनु होला। म तुरन्त निर्णय गरेर मधेसमा जति थियो गोरु भैँसी गाईहरू तुरन्त कृषिबाट भेटनरीबाट मैले इन्जेक्सन दिलाएर सबै जोगाइदिएँ। त्यो त सरकारले सोचेको आउँछ नि त। म मुख्यमन्त्री भइदिएको अहिले म आज भइहाल्छु भने 15 दिनमा मेरो लागि 15 दिन काफी छ। त्यो सिँचाइदेखि खानेपानीसम्मको व्यवस्थापन गरिदिनु।
तपाईँ आज मुख्यमन्त्री बन्नु हो भने मधेसमा 15 दिनमा सिँचाइ गर्न सक्नुहुन्छ?
15 दिनमा मैले सिँचाइ र खानेपानी व्यवस्था म गरिदिन्छु। अब भएन भने आजीवन
15 दिनमा सिँचाइ र खानेपानीको व्यवस्था, खानेपानीको अभाव हुँदैन।
हो हुँदैन, नत्र म आजीवनै राजनीति छोडिदिन्छु। ल
त आज पनि राजनीति छोड्नुहुन्छ। यदि तपाईँलाई 15 दिनभित्र होइन, मेरो भनाइ सुन्नुहोस्, एउटा नेतृत्व परिवर्तन गरेर तपाईँलाई मुख्यमन्त्री बनायो भने 15 दिनभित्र तपाईँले सिँचाइ पनि गर्नुहुन्छ मधेसमा, पिउने पानी पनि सबैलाई दिनुहुन्छ।
15 दिन मेरो लागि किनभने मैले आइडिया छ, थाहा पनि छ, 15 दिन मेरो लागि काफी छ।
15 दिनमा तपाईँले काम गर्न सक्नुहुन्छ।
15 दिनमा म सिँचाइदेखि खानेपानीको व्यवस्थापन गरिदिन्छु। एउटा पनि कहीँबाट कुरो आउँदैन कि यहाँ भएन।
Thank you so much Sarojji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
ल धन्यवाद, धन्यवाद।
आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।